नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी तपाईँहरूलाई आधुनिक घारबाट मह कसरी उत्पादन गर्ने भन्ने विषयलाई तपाईँहरूमाझ देखाउँदैछौँ। मेरो पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी आधुनिक तरिकाले मह उत्पादन गरिन्छ र यहाँ दाइले चाहिँ यो जुन घारबाट मह को यो जुन फ्रेम निकाल्दै हुनुहुन्छ यस्तो छ। र हामी तपाईँहरूलाई यो सम्पूर्ण विवरण चाहिँ देखाउनेछौँ। र दाइले हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार दाइ, तपाईँको शुभ नाम पनि बताइदिनु।
Thank you, नमस्ते। ए मेरो दुर्गा शिवाकोटी हो, तक्तिघर कृषि फार्म म चलाउँछु।
र यतिखेर हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा छौँ र दाइको कृषि फार्म छ। सँगसँगै आज हामी तोरीबारीमा, यो बिर्तामोड 10 को तोरीबारी भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ तोरी धेरै उत्पादन हुन्छ होइन। र यहीँ चाहिँ हामीले चाहिँ आज आधुनिक घारबाट
तोरीको मह, तोरीको स्रोतको मह।
मह चाहिँ आज हामी तपाईँहरूलाई देखाउँछौँ। हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूको घर घरसम्म आउने मह यहाँ उत्पादन हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ सङ्कलन हुँदैछ मह। यो जुन यहाँनिर तपाईँहरूले धुवाँ लगाइराख्नु भएको छ नि,
ए
निकै राम्रो महको चाका देख्न पाइयो।
त्यो चाहिँ टालेको हुन्छ होइन,
हजुर,
त्यो टालेपछि चाहिँ मह परिपक्व।
के छ यो जुन अहिले देखिरहेको छौँ नि हामी, यो मह राम्रै निक्लिया हो अथवा ठिकै हो, के भन्न सकिन्छ?
यसलाई अब यसरी टाले पछाडि चाहिँ यो अब काट्न योग्य भयो भन्ने हो होइन।
हजुर
अब यो चाहिँ अब ठिकै लाग्यो भन्नु पऱ्यो यतिको सिजनमा। तर के भयो भने अस्ति 4-5 दिन जति चाहिँ खुरुखुरु चाहिँ घाम लागेन नि त।
हजुर हजुर
त्यो घाम नलागे पछाडि यिनीहरूले अलिअलि खायो पनि।
हजुर
यहाँ चाहिँ अब नभए यो चाहिँ खोलेर पनि खान्छ यिनीहरूले। यो छ नि, यो आफ्नै लागि राख्यो हो नि त, हामीले त जबरजस्ती लिएको नि हो।
ए हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो उनीहरूले चिसो भएकोले अझ भर थियो, यो घाम खुरुखुरु लागेको भए।
हजुर। माउरी त यस्तो मजाले खेल्न पाइँदो रहेछ माउरीसँग होइन,
यिनीहरूलाई नछोए तपाईँलाई टोक्नेवाला छैन क्या त्यति गाह्रो।
केही पनि गर्दैन।
जब उसलाई एट्याक हो, एउटाले गन्ध थाहा भएर टोक्यो भने टोक्ने हो कि, नत्र भने त्यत्तिकै यो अलिक बिस्तारो चलाउनु यसको नजिक भने हातमा भर्न पनि सकिँदो रहेछ क्या सक्नु। तर त्यो चाहिँ अलिक कला पनि चाहियो होइन। यसलाई जति सक्दो मौरीको नजिक मान्छे बस्न भुलिदिनु त्यति राम्रो हो।
यो चाहिँ यो घारबाट के मह?
यो चाहिँ हामीले यहाँबाट चाहिँ ऊ पर घुमाइसक्यौँ होइन, उतापट्टि काटिसक्यौँ।
हजुर
अनि त्यो काटिसकेर चाहिँ त्यो खाली फ्रेमहरू हुन्छ नि, त्यो खाली फ्रेमहरू भनेको रस निकालिसकेकोलाई चाहिँ लगभग हामीले आधी घन्टाको समयमा ठ्याक्राक्क यहाँ राखिदियौँ होइन।
हजुर ए हजुर हजुर ए फिल गर्नु पर्यो आधी घन्टामै।
आधी घन्टामा। तपाईँले यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो मौरी छ नि, मौरी चाहिँ आफ्नो यो फ्रेम छ नि अथवा चाका, यो चाकामा बसिसक्यो होइन।
हजुर हजुर आधी घन्टामा।
कति समयमा? आधी घन्टामा।
ए
भनेको मतलब अब हामीले यसलाई छोपिदिन्छौँ।
हजुर
छोपिदिएर हामीले पल्लो छेउ पुग्दाखेरि अनि तपाईँले यता अगाडि हेर्नुभयो भने नि मौरीले रस ल्याइरहेको हुन्छ।
हजुर हजुर
भनेको त अबको आधी घन्टामा मौरीले रस ल्याउन सुरु गर्छ।
फेरि सुरु गरिसक्छ। ए
त्यो भनेको चाहिँ यो आधुनिक घारको फाइदा हो।
ए
त्यसरी बुझ्नु पऱ्यो मौरीको चाहिँ। जस्तो हाम्रो डुडे घार गऱ्यौँ हामीले भने डुडेमा त हामीले यसरी काट्यौँ नि, काटेपछि त्यसको के अरे मैनहरू अथवा चाकाहरू सबै आयो होइन, सबै आयो नि।
हजुर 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 हजुर
त्यसले त अब भरेबाट चाहिँ त्यो पहिला त्यसले त चाका बनाउन सुरु गर्छ। 15 दिनदेखि 20 दिनको समय त उसलाई चाका बनाउन लाग्छ।
ए बनाउनु लाग्छ। यसले त डाइरेक्ट मह ल्याउने भयो, चाका अलरेडी छँदैछ।
जबकि एक घन्टामा चाकालाई यहाँ देखिरहनु भएको छ त, ऊ बसिसक्यो अब होइन।
हजुर ए अँ
अब मैले छोपिदिन्छु, छोपे पछाडि उनीहरू एकछिनमा बानी पर्छ यसमा होइन।
हजुर
छोपिदिएपछि नर्मल हुन्छ भनौँ न, नर्मल भइसके पछाडि यहाँ फुल छँदैछ यतापट्टि ठक्क ल्याउने
हजुर ए होइन, यो जस्तै चाका तपाईँहरूले जुन निकाल्नुभयो अघि मह, त्यो निकाल्ने मह निकाल्ने विधि अनि चाका चाहिँ यहीँ छोडेर मह निकाल्ने विधि चाहिँ महत्त्व रहेछ, महत्त्वपूर्ण रहेछ नि त।
त्यो विधि चाहिँ ऊ त्यहाँ हेर्नु पर्यो, त्यहाँ गएर त्यो विधि त्यहाँ तपाईँले एकपल्ट गएर आउनुभयो भने ठ्याक्क त्यो कसरी निस्किन्छ अनि कसरी त्यहाँ केही पनि रस मात्रै निस्किन्छ त्यहाँबाट, त्यसको कुट पनि निस्किँदैन, बच्चा पनि मर्दैन होइन।
ए हजुर ए अँ हजुर ए रस मात्रै निकालेर त्यसको कुट र जस्ता तस्तै रहन्छ।
त्यो छ, रस मात्रै निकालेर अरू चिज चाहिँ जस्ताको तस्तै राखिदिन्छ। भनेपछि मौरीलाई सबै कुरो एज it is भयो।
ए प्रविधिको चाहिँ फाइदा यो छ,
हो, एकदम एकदम ठ्याक्कै।
यस्तो छ होइन। र यतिखेर हामी तोरीबारीमा छौँ, बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने। पछाडिपट्टि तोरी पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ जहाँ चाहिँ तोरी एकदम राम्रो उत्पादन हुने गर्छ।
हुन त आजभोलि झापा जिल्लाका विभिन्न ठाउँमा, झापा मात्रै नभनौँ नेपालका विभिन्न ठाउँहरूमा चाहिँ तोरी खेती हामी देख्न पाउँछौँ होइन। र यतिखेर चाहिँ मनग्गै फुलिरहेको फलिरहेको भेटिन्छ। पक्कै पनि तपाईँहरूकोतिर तोरीहरू चाहिँ यतिखेर पहेँलो भएर फुलिरहेको होला। र हामी चाहिँ यतिखेर तपाईँहरूलाई माउरीबाट मह उत्पादनको विषयलाई लिएर हामी तपाईँहरूलाई यसको जानकारी दिँदैछौँ। तपाईँहरू पनि यदि माउरीबाट मह उत्पादन गरेर व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदैछौँ। मैले यो जुन तपाईँले धुवाँ लाउँदै हुनुहुन्छ नि, यसको बारेमा पनि जानकारी लिन खोजेँ।
ए हुन्छ,
धुवाँ लागिरहेछ यतिखेर पनि, यसले चाहिँ के काम गर्छ दाइ?
यो धुवाको,
हजुर,
यो धुवाँ चाहिँ मौरीलाई चाहिँ अलिकति तितर बितर पार्छ भनौँ न।
डिस्ट्र्याक्ट गर्ने,
हो, तितर बितर पार्छ। तितर बितर पारेपछि के हुन्छ भने उनीहरू यता जाने कि उता जाने हुन्छ। त्यो बिचको समयमा हामीले चाहिँ फ्रेम निकालेर काम गर्न सजिलो।
काम गर्न सजिलो भयो।
यो मान्छेले बठ्याइ अपनाएको भनौँ न, आफू आफू सेफ भएको, डिस्ट्र्याक्ट भयो अनि आफूलाई टोकेन पनि त्यसले।
ए उसलाई उसलाई डिस्ट्र्याक्ट गरेको, ऊ आएर यो धुवाँ देखेपछि ऊ आएर बस्ने, तत्कालै बस्ने कुरा भएन होइन, के आयो भन्ने भयो ऊ।
हो,
त्यही भएर काम गर्न सजिलो भयो होइन।
अतालिने भयो नि त, कता हो के हो भन। त्यही बिचमा चाहिँ आफूले आफ्नो कामहरू फते गरिहाल्नु पऱ्यो बिचमा।
हजुर, अरू कामहरू निप्ट्याउनु पर्यो। हाम्रो समीर सर पनि हुन्छ। हेलो सर, नमस्कार।
नमस्कार।
तपाईँको परिचय दिनु न, तपाईँको ठाउँ होइन।
हजुर, मेरो चाहिँ अब नाम समीर घिमिरे, बिर्तामोड 10 तोरीबारी।
हजुर
अब यसैलाई मैले पनि कृषि फर्म भनेरै तोरीबारी कृषि फर्म भनेर सञ्चालन गरेको छु। को लागि त यहाँ मौरीको लागि एकदम बेटर हो। जस्तै अब तोरी देखिहाल्नुभयो, यो हाम्रो एउटा पनि यसमा हामीले तपाईँको यहाँ कीटाणु औषधि छर्केको छैन क्या।
हजुर,
अब यो तोरीको लागि मौरी बसेपछि त्यसै परागसेचन हुन्छ क्या यो।
ए हजुर हजुर,
अनि अब यो तोरी पनि एकदम राम्रो भयो। अब मौरीलाई पनि हामीलाई पनि फाइदा हुन्छ होइन, यो कृषकलाई पनि फाइदा हुन्छ।
दुईतिरै फाइदा भयो,
यो मौरीबाट मान्छेले नजान्दा मात्रै क्या, कुनै ठाउँ मौरी हुल्नै दिँदैन, त्यो चाहिँ अलिकति नबुझेर हो, नत्र भने यो मौरी त्यहाँ बसेपछि परागसेचन हुन्छ, त्यो भएपछि दाना आउनलाई पनि राम्रो फाइदा छ।
त्यसको फाइदा भयो, फाइदा भयो, दुईतिर फाइदा भयो, मह पनि फाइदा भयो होइन, तोरीलाई पनि फाइदा भयो।
अब यो कुहिरो टाइममा देखिहाल्नु न, यहाँ अब यो मौरी थिएन भने अझै कम हुन्थ्यो होला। अब हाम्रो तोरीहरू हेर न कति राम्रो मजाले भइरहेको छ। यो त अलिक
अब चाहिँ हामी मह कसरी निकालिन्छ होइन, मह यहाँबाट जुन घारबाट मह लगेर यतापट्टि राखिएको छ र यहाँ मित्रले चाहिँ मह घरबाट मह निकाल्दै हुनुहुन्छ र यो विधि चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँदैछौँ। के छ, आउन मिल्छ? यसरी चाहिँ मह, ए यो महको घार ठक्क राखेपछि घुमाएपछि चाहिँ मह निस्क्यो सबै सर।
यो यसरी घुमाउनुपर्छ अनि यहाँबाट
यहाँबाट यसरी एकदम प्योर मह अर्ग्यानिक यसरी उत्पादन भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
अब लगिहाल्नु कि त्यो त्यता हालेर अनि
मैले चाहिँ त्यो दोडा मात्रै लिन आएको खास चाहिँ।
ए होइन, यो सबै लानु, त्यो सकिसक्यो यसको।
ए लाइसेन्स सकिसक्यो अरे, बुझाइदिउँ होला दाजु।
अब अर्को नयाँ सुरु हुन्छ।
मह आउँदै रहेछ होइन, यसरी चाहिँ घार निकालिसकेको मह
ल बोरा छ यहाँ, अहिले ल्याउँछु नि अर्को।
निकालिसकेको घारहरूलाई फेरि लाने कार्यक्रम चल्दैछ।
ए त्यहाँको
चाहिँ अलिकति यो दुलो खोलिदिनुपर्छ। त्यो दुलो खोलिदिएपछि निस्किन्छ।
ए त्यो गर्दा मह निक्लिन्छ। ए
अब यो तपाईँको यो छ नि, यो सबै अब यो टालिएको छ, यो सबै दुलो टालिएको छ।
खोस्टा टालिएको छ मह,
यसलाई चाहिँ खोल्नुपर्छ।
टक्क खोलेपछि ए यसरी, ए यो तरिकाले चाहिँ अब त्यहाँ मह छ त्यसलाई निक्लिन्छ होइन।
मह छ, त्यसलाई निकालेर त्यसमा हाल्नु पर्यो।
ए
फेरि यसको यो यतापट्टि भनेको यो भनेको बच्चाको भाग हो, यो यता चाहिँ छुनु भएन।
ए अँ ए यहाँ माथि चाहिँ माथिको निकाल्ने, ए त्यहाँ बच्चा उत्पादन हुन्छ।
फेरि यो बच्चा उत्पादन हुन्छ त्यहाँ चाहिँ
जति जति त्यो खोस्टा भयो होइन, यसको कभर भयो, त्यति उत्पादन हुँदो रहेछ।
कभरले उत्पादन हुन्छ।
ए जति जति समय भयो घाम लाग्ने बित्तिकै निकालिदिइहाल्नु पर्ने रहेछ है। घुमाउने हो दाइ? ए तरिकाले घुमाउन सुरु गर्नुभयो। अब यसरी चाहिँ यो घारहरू लाएर यसरी घुमाएपछि चाहिँ रसहरू सबै झर्छ।
भित्तामा यी भित्तामा झर्न थाल्यो नि, भित्तामा जान्छ रस।
सर रसहरू सबै भित्तामा ठोकिन्छ होइन, अनि त्यहाँदेखि तल झर्छ।
भित्तामा ठोकेर यहाँबाट निस्किन थाल्यो नि यहाँनिर।
सर्रै यसरी उत्पादन हुन्छ मह होइन। मह निकाल्ने महको थोपा थोपा महहरू सङ्कलन यसरी गरिन्छ होइन दाइ?
अब झरेको त्यो धारा देखाइदिनु न।
ए हेरौँ ल, तपाईँहरूको घर घरसम्म आउने स्वादिलो अनि तपाईँहरूलाई पौष्टिक मह यही हो होइन।
ए पोल्ट्री पनि छ पहिला हिसाबले पोल्ट्री पनि।
यस्तो छ होइन कि कसो? यसरी मह उत्पादन हुन्छ। पर महको घारबाट मह निकाल्ने काम चल्दैछ भने तोरीहरू देख्न सक्नुहुन्छ बारीमा अत्यन्तै सुन्दर पहेँलो देखिएको छ। यो सँगसँगै र यसरी यहाँनिर मालदाइले चाहिँ मह चाहिँ थोपा थोपा महहरू यहाँनिर काट्ने काम गर्दै हुनुहुन्छ र यहाँबाट उत्पादन हुँदैछ।
यो तोरीकै मह हो।
यसरी मह निकालिँदैछ। लु यस्तो छ यहाँ मह हेर्नुहोस्। फार्ममा तपाईँले घारहरू कतिवटा राख्नु भएको छ, के छ
हाम्रो घारहरू त्यही 15, 17, 18 होला हौ, 15-20वटा भनौँ न।
जम्मा? हजुर।
अब यो बढ्ने बेला हो, अब यो अबबाट चाहिँ बढ्दै बढ्दै जान्छ।
ए अब यो पछाडि चाहिँ घारहरू पनि बढ्छ, माउरीहरू पनि बढ्छ।
घार मौरी बढ्छ अनि रानो त्यसैबाट बढाएर त्यो बढाउँदै जाने हो।
हजुर,
अहिले बढ्ने बेला हो, पछि अब जेठदेखि घट्ने, अहिले चाहिँ बढ्ने बेला हो,
घट्ने। ए जति फुलहरू फुल्छ त्यतिखेर घारहरू बढ्छ पनि, मौरी पनि बढ्ने भयो, मह उत्पादन पनि धेरै हुन्छ।
घट्दै जान्छ, बढ्ने हो, धेरै हुन्छ
जब चाहिँ फुलहरू अलिक फुल्न छोड्छन्।
हुँदैन। बर्खाको सिजन हुन्छ, त्यतिखेर चाहिँ मौरी पनि घट्छ।
हजुर। ए ल यसरी। र हामी अझै मह उत्पादन नै व्यस्त छौँ। मह उत्पादन गरिरहेको दृश्य हामी तपाईँहरूलाई नै देखाउँदैछौँ। र तक्तिघर कृषि फार्मले चाहिँ विभिन्न कृषि क्रियाकलापहरू उत्पादनका कुराहरू गरिरहेको अवस्थामा दाइले यहाँ यतिखेर मह काट्दै हुनुहुन्छ। यही समयमा हामी तक्तिघर कृषि फार्मको बारेमा पनि जानकारी लिँदैछौँ। दाइ के छ अहिले तक्तिघर कृषि फार्मको अवस्था होइन? अब काम त तपाईँहरूले गरिराख्नु भएको छ, यो दृश्य हामी देख्न सक्छौँ होइन, के छ बताइदिनु न।
यो अब हाम्रो फार्ममा चाहिँ अहिले विभिन्न कुराहरू छन् होइन।
हजुर
जस्तो अहिले तपाईँले देखिरहनु भएको एउटा हाम्रो त्यो कृषि फार्मको एउटा पार्ट हो यो मौरी पालन भनेको चाहिँ।
हजुर
यसको अलावा चाहिँ अब हामी अन्तर्गत चाहिँ अब त्यहाँ 1500 2000 बिरुवाहरू हामी लाउने क्रममा छौँ।
हजुर हजुर हजुर
त्यो चियाबारीमा तले खेती भन्छ क्या त्यसलाई। चियाबारीको 2 फिटमा चाहिँ चियाबारी भयो, त्योभन्दा 5 फिटमा, 10 फिटमा, 20 फिटमा कसरी बिरुवा उत्पादन लिने भन्ने अन्तर्गतको चाहिँ एउटा बाली चाहिँ हामीले सुपारी गर्दैछौँ।
हजुर। र यतिखेर चाहिँ हामी तपाईँहरूलाई बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो तोरीबारी गाउँमा आधुनिक तरिकाले मह उत्पादन गरेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। कसरी आधुनिक घारबाट मह उत्पादन गरिन्छ यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। र यस्तो छ तोरीबारी गाउँ जहाँ चाहिँ तोरी धेरै उत्पादन गरिन्छ र आजभोलि पनि चाहिँ उत्पादन भएको दृश्य हामी देख्न सक्छौँ। अन्तमा दाइसँग मैले सोध्न छुटाएको र माउरी सम्बन्धी चाहिँ कृषकले जान्नुपर्ने कुरा केही छन् भने मलाई बताइदिनु।
अब यसरी मह काटेको बेलामा सर आएर मह हेर्ने, अनि युट्युबमा पनि हेर्दाखेरि त रमाइलो हुन्छ नि, आहा मह बिक्री गर्दा पैसा आउँदो रहेछ, गरिहाल्यौँ क्यारा भन्ने हुन्छ नि। त्यसो गर्दाखेरि हाम फालिहाल्ने होइन, त्यसको बारेमा राम्रोसँग बुझ्ने होइन। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने अहिलेको चाहिँ यो तोरीको सिजनको अथवा मौरीको सिजनको मात्रै हेर्ने होइन कि यसको अर्को साइड हुन्छ नि। यो मौरीलाई बर्खामा चाहिँ यसलाई कसरी चाहिँ यसलाई हुर्काइ बढाइ गर्ने, यसको स्याहार चाकर कसरी गर्ने भन्ने पनि थाहा पाउनुपर्छ र उत्पादन लिने तरिका थाहा पाउनु पऱ्यो, सँगसँगै यिनीहरूलाई बचाउने तरिका पनि थाहा पाउनु पऱ्यो नि। त्यो कुरा चाहिँ दुइटै साइड थाहा पाउनु पऱ्यो व्यवसाय गर्ने मान्छेले।
एउटा त्यो छ भने अर्को भनेको अब हाम्रो तराईमा चाहिँ धेरै खालको महहरू उत्पादन हुन्छ। त्यस कारणले किसानकोबाट लाँदाखेरि चाहिँ मान्छेहरूले 5-6 भेराइटीको मह लान पाउँछ। त्यो त्यस कारणले किसानबाट किन्नु चाहिँ राम्रो, मबाट किन्नु होइन, मौरी किसानबाट किनेको चाहिँ सबैजनालाई राम्रो त्यो छ भने अर्को भनेको चाहिँ अब यो मौरी पालन गर्ने चाहिँ मैले देखेको चाहिँ तपाईँसँग मेरो त जग्गै छैन के गर्नु भनेर बसेको मान्छे धेरै हुन्छन्। हेर्नु मैले भेटेँ, मेरो छैन के भए त गर्थेँ भन्ने मान्छे नि हो। तपाईँ के गर्नुहोस्, मौरी गर्नुहोस्। तपाईँलाई न जग्गा चाहिन्छ न तपाईँलाई एक्लै एक लाइनमा गएर आलुको लाइनमा राख्ने हो। ए मौरी कि तोरीबारीको मान्छेले मलाई ल्याइदिए मलाई ल्याइदिए भनेर आउँछ नि यो सिजनमा होइन। भनेको मतलब तपाईँले अर्काको खेतमा आफ्नो मौरी लगेर उनीहरूलाई पनि खुसी बनाएर, किनभने तोरीको उत्पादन बढ्छ अथवा फापरको बढ्छ, लिचीको बढ्छ होइन। उत्पादन बढाएर पनि तपाईँले आफ्नो उत्पादन लिन पाउनुहुन्छ नि। तपाईँलाई कोही जमिन चाहिँदैन त्यो गर्नको लागि, लगानी पनि ठुलो चाहिँदैन, एकैचोटि धेरै लगानी गरेर गर्नुपर्छ भन्ने पनि होइन, ठिक्क लगानी। तर त्यसको लागि तपाईँलाई आधारभूत ज्ञान चाहिन्छ। आधारभूत ज्ञान तपाईँले एक लेभलको ज्ञान त युट्युबैबाट पाइन्छ, तर त्योभन्दा एक स्टेप माथि अब म चाहिँ व्यवसाय गर्छु भन्यो भने तपाईँले कम्तीमा पनि 3 दिने तालिम चाहिँ कृषकले गरेर मात्रै मौरी पालन गरेको चाहिँ राम्रो हुन्छ। त्यही नै हो।
ए ल, धन्यवाद छ दाइलाई। हामी फेरि त्यो जुन माउरी कसरी बचाउने उत्पादनको विषय, जस्तै अहिले मह काट्ने विषयलाई अलिअलि हामीले हेऱ्यौँ होइन, थोरै रूपमा हेऱ्यौँ र कुनै दिन चाहिँ माउरी सङ्कटको बेलामा जब फुलहरू फुल्दैनन् त्यो विषयमा चाहिँ कसरी माउरीलाई संरक्षण गर्ने, बचाउने भन्ने विषय पनि हामी कुनै दिन हेर्नेछौँ।
त्यो पनि किसानले थाहा पाउनुपर्छ।
ल ल, धन्यवाद दाइ।
हस्, thank you.
ल, thank you.